कुलमान घिसिङको नेतृत्वमा लगेको उज्यालो नेपाल पार्टीले स्थानीय चुनावलाई प्रमुख लक्ष्य बनाएको छ। स्थानीय चुनावलाई प्रमुख लक्ष्य बनाएको छ। हामीले बढीभन्दा बढी स्थानीय निकायहरू र प्रदेशमा जबसम्म जित्छौँ र आगामी राष्ट्रपति बनाउने वा प्रधानमन्त्री बनाउने हाम्रो जिम्मा अगाडि हुन्छ। त्यो हजुरको जिम्मा हो, त्यो मेरो जिम्मा हो, त्यो उहाँहरू कार्यकर्ताहरूको जिम्मा हो, नेताहरूको जिम्मा हो, त्यो मेरो जिम्मा हो। जुन दिनसम्म सक्षम मान्छेलाई हामीले देशको प्रधानमन्त्री बनाउँदैनौँ, राष्ट्रपति बनाउँदैनौँ, सरकारको नेतृत्वमा पुर्याउँदैन, तबसम्म देशको हालत यही हुन्छ र यो मुलुक प्रयोगशाला हुन्छ। हजुर, यहाँहरूलाई अनुरोध छ, यो मुलुकलाई अब प्रयोगशालाबाट हुनबाट म रोकौँ। जनजातिको छोरो मध्येमा पनि अब हामीले भोट दिनुपर्ने, जिताउनु पर्ने, माया गर्नुपर्ने, राष्ट्रपति वा प्रधानमन्त्री बनाउनु पर्ने ऊ त्यो कुनामा बसेको एकजना प्रतिभा हुनुहुन्छ कुलमान घिसिङ। एकैचोटि भन्नुपर्ने हुन्छ, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। जहाँ जहाँ कुलमान घिसिङ जानुहुन्छ पार्टीको अभियान लिएर, विद्युतमा गरेको योगदान, चिलीमे हाइड्रो पावरमा बसेर गरेको योगदान, नेपाल विद्युत प्राधिकरणमा गरेको योगदान र मन्त्री 115 दिन हुँदा काम गर्दाखेरिको योगदानलाई सबै नेपालीहरूले माया गर्नुभएको छ, सबै जनताले माया गर्नुभएको छ। भोट प्राविधिक कारणले यसपटक हामीलाई प्राप्त भएन होला, तर भोट प्राप्त नगर्दा नगर्दै पनि सम्मान आर्जन गर्ने एउटा त्यस्तो नेतृत्व छ, त्यो भनेको उज्यालो नेपाल पार्टीको कुलमान घिसिङ हो। देशैभरिबाट माया पाइरहेको छ। चाहे हामी मधेसमा जाउँ, सुदूरपश्चिममा जाउँ, कर्णालीमा जाउँ, लुम्बिनीमा जाउँ, कोशी, मधेस, काठमाडौँ र बागमती, गण्डकी जाँदाखेरि सबैतिर उज्यालो नेपाल पार्टीको नेतृत्वले बढाएको अभियानलाई हामीले न्यानो सामिप्यता पाएका छौँ, सबैबाट माया पाएका छौँ। त्यो माया कुलमान घिसिङप्रति यहाँले देखाउनु भएको मायाको रूपमा हामीले पाएका छौँ। उज्यालो नेपाल पार्टी अहिले एउटा अभियान लिएर हिँडेको छ। यो अभियानसँग जोडिएर लमजुङवासीहरू, लमजुङबाट लमजुङका विभिन्न क्षेत्रमा योगदान गर्दै आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हामीले देख्दाखेरि असाध्यै खुसी लागेको छ। लमजुङ आइपुग्दाखेरि यो छुट्टै फुलबारीमा आइपुगेको हो कि जस्तो लागेको छ। तपाईँहरूले लगाउनु भएको ड्रेस, तपाईँहरूको वेशभूषा, तपाईँहरूको आफ्नो आकृति र आफ्नो क्षेत्रलाई जसरी सिँगार्दै आउनु भएको छ, ऐतिहासिक ठाउँमा यो धेदुङ भित्र आइपुग्दाखेरि अर्कै वातावरण हामीलाई महसुस भएको छ र यहाँले न्यानो स्वागत दिनुभएको छ। त्यसमा पनि यहाँहरू सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उज्यालो नेपाल पार्टी एउटा त्यस्तो प्रतिभा जसले नेतृत्व गर्नुभएको छ, कुलमान घिसिङ। धेरैले नाम सुनेको, चिनेको, देखेको, उहाँको योगदान महसुस गरेको र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा नाम कमाएको एकजना जनजातिको छोरा, एकजना प्रतिभा कुलमान घिसिङ, जसको नेतृत्व अहिले उज्यालो नेपालले पाएको छ र हामी त्यो पार्टीभित्र भएका हामी सबै गर्व गर्छौँ कि हामीले त्यस्तो नेता पाएका छौँ जसले यो देशलाई केही योगदान गरेको छ, गरिरहेको छ र आगामी दिनमा धेरै काम गर्छ। हामीले उज्यालो नेपाल पार्टीले निर्वाचन हार्दै गर्दाखेरि पनि हामीले हारेको महसुस गरेनौँ। हाम्रो नेताले निर्वाचन हारेको महसुस कहिले गर्नु भएन। प्राय जस्तो ठाउँमा म आदरणीय नेता कुलमान घिसिङज्यूसँग जाने अवसर, सँगसँगै जाने अवसर पाएको छु। त्यसलाई मैले गौरवको समय, गौरवको एउटा क्षणको रूपमा लिने गरेको छु, जसको एउटा छत्र छायाबाट म एकजना छेत्रीको छोरो पनि संरक्षित छु, त्यसको गौरवान्वित भएरै अगाडि बढेको छु। र उज्यालो नेपाल पार्टी भित्र जसरी अहिले देशैभरिबाट माया पाइरहेको छ, चाहे हामी मधेसमा जाउँ, सुदूरपश्चिममा जाउँ, कर्णालीमा जाउँ, लुम्बिनीमा जाउँ, कोशी, मधेस, काठमाडौँ र बागमती, गण्डकी जाँदाखेरि सबैतिर उज्यालो नेपाल पार्टीको नेतृत्वले बढाएको अभियानलाई हामीले न्यानो सामिप्यता पाएका छौँ, सबैबाट माया पाएका छौँ। त्यो माया कुलमान घिसिङप्रति यहाँले देखाउनु भएको मायाको रूपमा हामीले पाएका छौँ। हामी कुलमान घिसिङलाई एउटा बरपिपल मानेर त्यसको हाँगाबिगाको रूपमा यही पार्टीलाई योगदान गर्ने अभियन्ताहरू यहाँ हुनुहुन्छ, जसले यो पार्टीलाई आफआफ्नो क्षेत्रबाट योगदान दिइराख्नु भएको छ, फलाइरहनु भएको छ, फुलाइरहनु भएको छ। जहाँ जहाँ कुलमान घिसिङ जानुहुन्छ पार्टीको अभियान लिएर विद्युतमा गरेको योगदान, चिलीमे हाइड्रो पावरमा बसेर गरेको योगदान, नेपाल विद्युत प्राधिकरणमा गरेको योगदान र मन्त्री 115 दिन हुँदा काम गर्दाखेरिको योगदानलाई सबै नेपालीहरूले माया गर्नुभएको छ, सबै जनताले माया गर्नुभएको छ। भोट प्राविधिक कारणले यसपटक हामीलाई प्राप्त भएन होला, तर भोट प्राप्त नगर्दा नगर्दै पनि सम्मान आर्जन गर्ने एउटा त्यस्तो नेतृत्व छ, त्यो भनेको उज्यालो नेपाल पार्टीको कुलमान घिसिङ हो। त्यसकारण पनि हजुरहरू जुन जुन चाहिँ यहाँहरूले नेतृत्वको एउटा महसुस गरेर एउटा घनीभूत उपस्थिति दिनुभएको छ, त्यो मानेमा पनि हामीहरू गौरवको महसुस गर्छौँ र हामी त्यसका कुलमान घिसिङका कार्यकर्ताहरू मेरो नेताप्रति हामी सँगै गौरव गर्छौँ। र मलाई लाग्छ कि यो देशमा धेरै धेरै क्षेत्री र बाहुनहरूले नेतृत्व गरिसके। क्षेत्रीले प्रधानमन्त्री भएको छ, बाहुन प्रधानमन्त्री भएको छ, ठकुरी प्रधानमन्त्री भइसकेको छ, मधेसीको छोरो प्रधानमन्त्री र राष्ट्रपति भइसकेको छ। अब समय आयो होला नि त हजुर, अब जनजातिको छोरोको पालो हो कि होइन हजुर? हात उठाएर भन्नुपर्ने हुन्छ, अब जनजातिको पालो हो कि होइन यो देशको नेतृत्व गर्ने? हजुरहरूले भन्नुपर्ने हुन्छ, नेतृत्व गर्ने पालो कसको हजुर? अब कसको? यहाँले जबसम्म उत्तर दिनुहुन्न म प्रश्न गरिरहन्छु। म पत्रकारिता गरेर आएको र प्रश्नमा विज्ञता हासिल गरेर आएको मान्छे हुँ। यो देशको नेतृत्व अब कसले गर्नुपर्छ हजुर? कसले गर्नुपर्छ हजुर? कसले गर्नुपर्छ? कसले गर्नुपर्छ? जनजाति, यताबाट आइरहेको जनजातिको छोरोले गर्नुपर्छ। जनजातिको छोरो, गुरुङको छोरो छत्रमान यहाँको कमान्डर इन चिफ भइसक्नु भएको छ, कुलबहादुर गुरुङ भइसक्नु भएको छ, भीमबहादुर तामाङ मन्त्री उपप्रधानमन्त्रीको हैसियतमा पुग्नु भएको छ। तर अझै पनि जनजातिको छोरोले प्रधानमन्त्री हुन अवसर किन पाएन हजुर? लाज हुन्छ, अब जनजातिलाई लाज हुन्छ। तपाईले यो देशको राष्ट्र प्रमुख वा सरकार प्रमुख जबसम्म बनाउनुहुन्न हजुर लाज हुन्छ। त्यसै कारण हामी त लागिसकेका छौँ हजुर, हामी क्षेत्री बाहुनहरू लागिसकेका छौँ। यो देशको अबको पालो जनजातिको छोरो हेर्दै जाँदाखेरि जनजातिबाट मध्यबाट पनि को रहेछ त त्यो भित्र मध्यमा पनि जनजातिको छोरो मध्येमा पनि अब हामीले भोट दिनुपर्ने, जिताउनु पर्ने, माया गर्नुपर्ने, राष्ट्रपति वा प्रधानमन्त्री बनाउनु पर्ने ऊ त्यो कुनामा बसेको एकजना प्रतिभा हुनुहुन्छ कुलमान घिसिङ। एकैचोटि भन्नुपर्ने हुन्छ, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। अब हजुरको पालो। विगतको फागुन 21 गतेको भोटमा यहाँहरूले विविध कारणले अर्कोतिर भोट हाल्नुभयो होला। हामी कुनै पार्टीको विरोध गर्दैनौँ, कुनै पार्टीको नाम उल्लेख गरेर विरोध गर्दैनौँ। यहाँले भोट हाल्नुभयो, ठिक छ, हजुरलाई त्यो बेला त्यही ठिक लाग्यो। 21 गते यहाँहरूलाई जुन जुन ठिक लाग्यो त्यो त्यो नेताहरूलाई भोट हाल्नुभयो, जिताएर पठाउनु भयो, यहाँहरूलाई धन्यवाद। अब स्थानीय चुनाव आउँदैछ हजुर, प्रदेशको चुनाव आउँदैछ, त्यसपछि कुनै पनि बेला यो देशमा पुनः संसदको निर्वाचन हुनेवाला छ। त्यसको लागि अब तयार हुने कि नहुने हजुर? तयार हुने कि नहुने? जनजाति उठ्यो कि उठेन हजुर? जनजाति उठ्यो कि उठेन? अब क्षेत्री बाहुन यदि जनजातिले जनजातिको छोरोलाई अब राष्ट्रपति र प्रधानमन्त्री बनाउँदैन भने हामी बनाउँछौँ, हामी बनाउँछौँ। हजुरहरूले माया गर्नु भएन भने क्षेत्री बाहुन पूर्वदेखि पश्चिमसम्म उठ्छ। हजुरहरू जताततै बरालेर बस्नुहुन्छ भन्ने हामीलाई अलिक डर लागिरहेको छ। अब बराल्ने समय छैन हजुर। अब यो देशको आगामी 3, 4, 5 वर्षभित्र राष्ट्र प्रमुख वा प्रधानमन्त्री सरकार प्रमुख बनाउने काम हजुरहरूको जिम्मा, आमाको जिम्मा, बुवाको जिम्मा, भाइको जिम्मा, मेरो चाहिँ भतिजको जिम्मा, मेरो बहिनीको जिम्मा, मेरो चेलीको जिम्मा, मेरो फुपूको जिम्मा, मेरो चेलीबेटीको जिम्मा। अबको पालो उज्यालो नेपालको पार्टी। अब हामीसँग धेरै विकल्प छैन हजुर। पुराना पार्टीहरूलाई हामी सबैले प्रयोग गर्यौँ, हेऱ्यौँ, उहाँले गरेको विकृतिलाई पनि हामीले सह्यौँ, देख्यौँ र भोग्यौँ। अब पुरानोतिर छाने ठाउँ छैन।
नयाँ भनेकाहरू पनि अब बिस्तारै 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 उनीहरू पनि सतहमा आउँदैछन्। कोही कोही खुट्टा भाँच्न थालेका छन्, कोही त निर्वाचित जनप्रतिनिधिलाई सरुवा गरिदिने कुरा गर्दैछन्। हजुर, सरुवा गरिदिनेले कुनै नगरपालिकाको निर्वाचित प्रतिनिधि एक ठाउँबाट अर्को जिल्लामा प्रमुख सरुवा हुँदैन, हाम्रो संविधानले विधानले दिँदैन, तर सरुवा गरिदिने सांसदहरूले भन्न थालेका छन्। त्यसकारण त्यो अपरिपक्वता, त्यो असक्षमताबाट एउटा नेतृत्वलाई अब हामीले बढाउनुपर्छ। कुलमान घिसिङ नेभर फेल्ड। कुलमान घिसिङ कुनै ठाउँमा फेल हुनुभएको छैन। यदि तपाईँले असक्षम मान्छेलाई नेतृत्वमा पठाउनु भयो भने असक्षम मान्छेले गर्ने नेतृत्वलाई नेतृत्व मान्नुपर्ने हुन्छ र त्यसको गर्ने गल्ती र अपराधको भोगाई भोग्नुपर्ने हुन्छ। जुन दिनसम्म सक्षम मान्छेलाई हामीले देशको प्रधानमन्त्री बनाउँदैनौँ, राष्ट्रपति बनाउँदैनौँ, सरकारको नेतृत्वमा पुर्याउँदैन, तबसम्म देशको हालत यही हुन्छ र यो मुलुक प्रयोगशाला हुन्छ। हजुर, यहाँहरूलाई अनुरोध छ, यो मुलुकलाई अब प्रयोगशालाबाट हुनबाट रोकौँ, घटाउँ। हामीले आफ्नो विगतमा गरेका गल्तीहरूलाई त्यसलाई विस्मृतिमा राखेर आगामी दिनमा उज्यालो नेपाल पार्टीको झन्डा र चिम चिन्हलाई माया गरेर अब गाउँ गाउँमा पठाउनु पर्ने भएको छ। भर्खरै हामी गाउँ पसेका छौँ हजुर, धेरै भएको छैन। यो पार्टी गठन भएको माघ फागुन मङ्सिर 17 गते हो, त्यसपछि मात्रै आएका छौँ। अझै देशैभरि यहाँले देख्नुहुन्छ उज्यालो नेपाल पार्टी र कुलमान घिसिङ। त्यसकारण हामी एक ढङ्गले बढिरहेका छौँ। मधेसले माया गरेको छ, कुलमान घिसिङ जनजातिको पार्टी मात्रै लाग्ला यहाँहरूलाई यसो हेर्दाखेरि, मधेसमा जाँदाखेरि पनि कुलमान घिसिङलाई हेर्ने दृष्टिकोण र कुलमान घिसिङलाई माया गर्नेहरूको त्यत्तिकै भिड देखेका छौँ, माया गर्नेहरूको जनमत देखेका छौँ। चाहे कोशीमा जाउँ, चाहे गण्डकीमा जाउँ, कर्णालीमा जाउँ, चाहे रूपन्देही लुम्बिनीमा जाउँ, सबैतिर चाहिँ यसरी आएको छ भने अब कुलमान घिसिङको नेतृत्वमा लगेको उज्यालो नेपाल पार्टीले स्थानीय चुनावलाई प्रमुख लक्ष्य बनाएको छ। स्थानीय चुनावलाई प्रमुख लक्ष्य बनाएको छ। हामीले बढीभन्दा बढी स्थानीय निकायहरू र प्रदेशमा जबसम्म जित्छौँ र आगामी राष्ट्रपति बनाउने वा प्रधानमन्त्री बनाउने हाम्रो जिम्मा अगाडि हुन्छ। त्यो हजुरको जिम्मा हो, त्यो मेरो जिम्मा हो, त्यो उहाँहरू कार्यकर्ताहरूको जिम्मा हो, नेताहरूको कार्य जिम्मा हो, त्यो मेरो जिम्मा हो। हामी सबै मिलेर अब जनजातिको छोरोलाई यो देशको प्रमुख बनाउने जिम्मा हामीहरूको। हजुरहरू तयार? एक मैले हजुर अनुरोध गरेँ, मैले हजुरहरू तयार हो? एक हजुर तयार हो कि होइन? तयार हो? जनजातिको छोरा जिताउन तयार हो कि होइन हजुरहरू? यसो लाग्यो, यसो लाग्यो, हजुर तयार हुनु भएको छैन जस्तो लाग्यो। तयार हो कि होइन हजुर? हो कि होइन? हात उठाएर भन्नुपर्ने हुन्छ। तयार हो? जबसम्म सबैको हात उठ्दैन, जबसम्म सबैको हात उठ्दैन, गन्दाखेरि पुगेन भने हजुरहरूलाई मैले चित्त दुखाउँछु है त हजुरकोबाट। अब हामी के देखौँ कि उज्यालो नेपाल पार्टीको नेतृत्व अब नेपालमा कुलमान घिसिङले गर्नुहुन्छ। कुनै पनि बेलामा मैले मेरो नेतालाई भन्ने गरेको छु, हामीले भन्ने गरेका छौँ, तपाईँ तयार भएर बस्नुहोस्, यो मुलुकको जिम्मा तपाईँले लिनुपर्छ। यो मुलुक कहीँ भड्खालोमा पर्न लाग्यो, अप्ठ्यारोमा पर्न लाग्यो, कसै कसैले रमिता हेरेर हामी बस्न सक्दैनौँ। गल्ती भइरहेको छ, अपराध भइरहेको छ, भ्रष्टाचार बढिरहेको छ भने कुलमान घिसिङले चुपचाप गएर बस्नु हुँदैन, तयार हुनुपर्छ यो देशको नेतृत्व लिनको लागि। त्यसको लागि हजुरहरूले एक स्वरमा ताली बजाएर स्वागत गर्नुपर्छ। हजुर, ताली बजाएर स्वागत गर्नुपर्छ। यो हलको पर्खाल भत्किने गरी ताली बजाउनुपर्छ। यो हलको पर्खाल भत्किने गरी ताली उठाउनुपर्छ र तयार हुनुपर्छ। आगामी निर्वाचनको लागि हामी तयार छौँ र हाम्रा नेतृत्व गर्नेहरू पनि तयार हुनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै, आभार व्यक्त गर्दै, मलाई बोल्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र नमन व्यक्त गर्न चाहन्छु। तासी देले हजुर, तासी देले। नमस्कार, नमस्कार, हस्, धन्यवाद।